बहुचर्चित बालुवाटार जग्गा प्रकरणका दोषीहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। आज हामी तपाईलाई यस भिडियोमा बालुवाटारको ललिता निवास जग्गा प्रकरणको क्रममा भएका अनियमितताको विषयमा छर्लङ्ग पार्ने कोसिस गर्नेछौँ। बुधबार अख्तियारले पूर्व मन्त्री विजय कुमार गच्छेदार, चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ सहित 175 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको हो, जसमा पूर्व सचिव छविराज पन्त, दिनेश हरि अधिकारी र दीप बस्नेत पनि रहेका छन्। व्यापारी मिनबहादुर गुरुङ विरुद्ध पनि अख्तियारमा मुद्दा दायर छ। बालुवाटारको ललिता निवास जग्गा प्रकरणको विषयमा पत्रकार सम्मेलनमा उठेका प्रश्न र मुद्दाको प्रकृतिको बारेमा आज हामी तपाईलाई यो भिडियोमा एक्सक्लुसिभ रूपमा जानकारी गराउन गइरहेका छौँ। यस प्रकरणमा विष्णु पौडेलको नाम जोडिए पनि उनी भने कारबाहीको सूचीमा परेका छैनन्। उनी किन ललिता निवास जग्गा प्रकरणमा मुछिएनन् त? यस विषयमा हामी अर्को भिडियोमा तपाईलाई एक्सक्लुसिभ रूपमा जानकारी गराउनेछौँ। पत्रकार सम्मेलनको भिडियो जस्ताको तस्तै प्रस्तुत गर्न गइरहेका छौँ।
ललिता निवास सम्बन्धी जग्गा प्रकरणको मुद्दा दर्ता भएको छ। यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तर्फबाट अनुसन्धान अधिकृत अच्युत मणि न्यौपाने समेतको प्रतिवेदनले नेपाल सरकार विरुद्ध क्षेत्रसिंह देउजाको नाति गोपाल सिंह देउजाको छोरा भक्तपुर जिल्ला साबिक चित्तपोल गाविस वडा नम्बर 2 हाल भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 10 देउजा गाउँ बस्ने मालपोत कार्यालय काठमाडौँका तत्कालीन मालपोत अधिकृत वर्ष 68को कलाधर देउजा समेत 175 जना विरुद्ध प्रतिवादी बनाएर यो मुद्दा चलाएको छ।
175 जना
यसमा 3 जना मन्त्री समेत छन् र 3 जना सचिवहरू समेत तत्कालीन सचिवहरू समेतलाई प्रतिवादी बनाएको छ।
तत्कालीन।
यो मुद्दाको नाम चाहिँ मुद्दा ललिता निवास क्याम्पभित्रको सरकारी सार्वजनिक जग्गा गैरकानुनी रूपमा व्यक्ति तथा संस्था विशेषको नाम कायम गरी हिनामिना गरी भ्रष्टाचार गरेको भन्ने मुद्दाको नाम राखिएको छ। उजुरीको संक्षिप्त बेहोरा दुई लाइन म पढेर सुनाइदिन्छु। साबिक हाँडी गाउँ मौजा हानम 456 भेट्ने ललिता निवास क्याम्पभित्रको सरकारले मुआवजा समेत लिई अधिग्रहण गरेर लिएको 299920 रोपनी सरकारी सार्वजनिक गुठी समेतका जग्गाहरू जफत भएको भनी मालपोत कार्यालय काठमाडौँ दिल्ली बजारका कर्मचारीहरू समेतको मिलोमतोमा विभिन्न मितिमा गैरकानुनी तरिकाले व्यक्ति विशेषलाई जग्गा धनी र मोही कायम गरेर फिर्ता दिई भ्रष्टाचार गरेकोले छानबिन गरी दोषीलाई कारवाही गराइ पाऊँ भन्ने समेत बेहोराको उजुरी निवेदनको सम्बन्धमा व्यवस्थापिका संसद अन्तर्गतको सुशासन तथा अनुगमन समितिको च नं 114 073 74को मिति 2074-1-24को पत्रसार लेखिआएको साथै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट शारदा प्रसाद त्रिताल संयोजक रहेको सरकारी सार्वजनिक गुठी र सरकारद्वारा अधिग्रहण तथा जफत गरिएको जग्गाहरूको हिनामिना सम्बन्धी छानबिन समितिको प्रतिवेदन 2075ले गरेको सिफारिस बमोजिम आयोगबाट आवश्यक अनुसन्धान गर्नको लागि लेखिआएको पत्रलाई उजुरीको रूपमा दर्ता गरिएको साथै विभिन्न व्यक्ति र संस्थाहरूको नामबाट ललिता निवासभित्रको सरकारी जग्गा हिनामिना भएको भन्ने विषय छानबिन गरी पाऊँ भन्ने समेतको बेहोरा यसमा लेखिएको छ। र भ्रष्टाचार निवारण ऐन 2059 र 2017 बमोजिम यसमा माग दाबी लिएको छ। विभिन्न 175 जना व्यक्तिहरू भएको हुनाले छुट्टा छुट्टै व्यक्तिहरूकोमा छुट्टा छुट्टै माग दाबी लिएको छ र कुनै कुनै व्यक्तिहरूलाई मुद्दा नचल्ने निर्णय पनि गरिएको छ। यसमा।
जस्तो मन्त्रीहरू म भन्ने है, मन्त्रीहरू तीनजना तत्कालीन मन्त्रीहरूमा डम्बर श्रेष्ठ, विजय कुमार गस्ता र चन्द्रदेव जोशी।
अनि सचिवहरू
उहाँहरूको बिगो पनि होइन, उहाँहरूलाई बिगो चाहिँ डम्बर श्रेष्ठलाई 9 करोड 65 लाख 76 हजार,
9 करोड 65 लाख 76 हजार।
76 हजार। विजय गस्तारलाई पनि त्यति नै छ, 9 करोड 65 लाख 76 हजार। विजय गस्तारलाई पनि त्यही छ। अब चन्द्रदेव जोशीलाई 7 करोड 8 लाख 48 हजार, 8 लाख 48 हजार।
अब सचिवहरू
अब तत्कालीन सचिवहरू दिनेश हरि अधिकारी,
एकैछिन।
दिनेश हरि अधिकारीलाई पनि 7 करोड 8 लाख 48 हजार, 7 करोड 8 लाख 48 हजार। अनि दीप बस्नेत, दीप बस्नेतलाई 9 करोड 65 लाख 76 हजार, 9 करोड 65 लाख 76 हजार।
र छविराज पन्त, उहाँलाई पनि त्यति नै छ, 9 करोड 65 लाख 76 हजार।
नचलाउने निर्णय भएको चाहिँ
चलाउने निर्णय भएको दुईजना, एउटा बाबुराम भट्टराई र माधव नेपाल पनि छ, त्यो नीतिगत निर्णय भनेर।
होइन, यहाँ पछाडि छ सर यसको, होइन यहाँ पछाडि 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 छ यसको उयो हेर्नुपर्छ एकचोटि।
त्यो के लजिक पनि केही दियो?
सबैभन्दा बढी चाहिँ कसलाई बिगो?
अब यसमा चाहिँ नि मैले यहाँ हेरे अनुसार, यहाँ भेटे उ गर्ने अनुसार चाहिँ शोभाकान्त ढकाललाई 39 करोड 27 लाख 68 हजार,
कति
39 करोड 27 लाख 68 करोड,
39 लाख करोड
27,000।
39 करोड 27 लाख 68 हजार।
70,000।
अनि भाटभटेनी संस्थालाई पनि प्रतिवादी बनाएको छ र भाटभटेनीको मालिक चाहिँ मिनबहादुर गुरुङलाई पनि छ र उहाँलाई चाहिँ 11 करोड 20 लाखको बिगो दाबी गरेको छ।
शोभाकान्त के भन्नुभयो? सर, यो मुद्दा नचलाउने निर्णय चाहिँ के कारणले हो?
अनि अर्को एउटा इम्पोर्टेन्ट चाहिँ नि, जस्तो यसमा 165 175 जना भए पनि 65 जनाको लागि चाहिँ जफत प्रयोजनको लागि मात्रै ल्याएको छ र बाँकी 110 जनालाई चाहिँ सजाय प्रयोजनको लागि समेत माग दाबी छ है।
110 जना चाहिँ सजाय दाबी।
सजाय समेत होस् होइन, बिगो जरिमाना सजाय समेत 65 जनाकोमा चाहिँ सम्पत्ति छ उनीहरूकोसँग जग्गा भएकोले जफत मात्रै गर्ने, सजाय नगर्ने भन्ने खालको
65को चाहिँ
भनेको त्यो पछि किनेको जग्गाहरूको हकमा चाहिँ
सायद होला। त्यो चाहिँ अब त्यहाँ तथ्यभित्रै छिरेर हेर्नुपर्छ होइन सर?
अनि मुद्दा नचलाउने कसलाई भन्नुभएको छ?
त्यो त धेरै मुद्दा नचलाउने धेरै छन् नाम यहाँ होइन।
होइन, पख्नुहोस् है, यहाँ
मेजर मेजर नामहरू।
दुईजना चाहिँ माधव नेपाल र बाबुराम भट्टराई हुन् तत्कालीन मन्त्री, किनभने त्यो मन्त्री परिषदको निर्णय भए हुनाले नीतिगत निर्णय विरुद्ध नजाने भनेर।
तल, यहाँ तल
क्याबिनेट डिसिजन विरुद्ध जान मिल्दैन, त्यस कारणले।
त्यो अरू
अनि पख्नुहोस्, होइन यहाँ व्यक्तिको नामै छ। ल, मुद्दा नचलाउने व्यक्तिहरूको विवरण ल टिप्नुहोस्।
यो नाम भन्नु न सर, सरले।
जगन्नाथ पनेरू
तत्कालीन पद पनि के हो?
नायब सुब्बा, कृष्णबहादुर राउत शाखा अधिकृत, नारायण गोपाल मलेगो सहसचिव, सञ्जय कुमार शाह राज्य मन्त्री, अच्युत पोखरेल कार्यालय प्रमुख गुठी संस्थान,
एकछिन है सर, अच्युत
अच्युतानन्द।
पोखरेल
अच्युतानन्द पोखरेल
पोखरेल तत्कालीन गुठी संस्थानको प्रमुख गुठी प्रमुख।
कार्यालय प्रमुख भनेको छ गुठी संस्थान तहसिल शाखा कार्यालय कालमोचन काठमाडौँ। अनि डबल सिंह ठगुन्ना सहायक तेस्रो गुठी संस्थान तहसिल शाखा।
विष्णु पौडेलको चाहिँ के
अनि रामकुमार घिमिरे सहायक तेस्रो गुठी संस्थान तहसिल शाखा। कृष्णराज अर्याल सहायक द्वितीय गुठी संस्थान तहसिल शाखा। पुरुषोत्तम पौडेल वरिष्ठ सहायक गुठी संस्थान तहसिल शाखा कार्यालय कालमोचन काठमाडौँ। बद्री सुवेदी सहायक गुठी संस्थान। मिना भट्टराई गुठी संस्थान। वासुदेव पौडेल सहायक चौथो गुठी संस्थान। पुण्डरी केसी सहायक प्रशासक गुठी संस्थान। प्रेमहरि ढकाल मुख्य अधिकृत गुठी संस्थान। विश्वविनय पन्त गुठी संस्थान। प्रशान्त पौडेल गुठी संस्थान। लीलामणि पौडेल मुख्य सचिव नेपाल सरकार। ल 17 जनालाई मुद्दा नचलाउने भन्नु।
सर त्यो जफत हुनेको भनिदिनु एकचोटि, जग्गा जफत हुनेको
ए सर, यो त चार्जसिटमा हेर्नुपर्छ, 65 जना छन् सर।
एकचोटि विष्णु पौडेलको नाम चाहिँ हेरिदिनु
विष्णु पौडेलको के छ?
हेर्नुहोस्,
त्यो जग्गा त सबैको जफत त हुने नै भइहाल्यो नि।
सबैको टोटल
अगाडि चारजना चाहिँ कुन चारजना सर?
होइन कि जस्तो यो
नाम
त्यो त अब धेरै भित्र जानुपर्छ नि सर।
17 जना त्यसमध्ये हो, 165 जना मध्ये हो, 75 जना मध्ये हो, 17 जना त्यो बाहेक।
होइन मुद्दा चल्ने त 175लाई त मुद्दै ल्याइहाल्यो।